ऱ्याप्चर भनेको के हो त? बाइबलमा पाउनुहुन्न। ऱ्याप्चर भन्ने शब्द बाइबलमा नपाएको कारण धेरै मान्छेलाई ऱ्याप्चर के हो थाहा छैन। अनि ऱ्याप्चर बाइबलमा नभएको कुरा छैन भनेर कतिले भन्छ। तर बाइबलमा ऱ्याप्चरलाई चाहिँ कसरी भनेको छ? उठाइ लैजानुहुन्छ, उहाँले उडाएर लानुहुन्छ। बाइबलमा एक दुईवटा उदाहरणहरू हामी पाउँछौँ। तर त्यसलाई चाहिँ ग्रिक भाषामा हाफार्जो भन्छ होइन। त्यो चाहिँ के हो त? जसरी चिलले चल्लालाई गाँजेर लान्छ, जसरी हामी फुल टिपेर चुटाइ लान्छौँ नि, चुडाइ लान्छौँ होइन, अलग गराउँछौँ, त्यो सेन्समा चाहिँ प्रभुले आफ्नो दुलही मण्डलीलाई पनि पृथ्वीबाट लानुहुनेछ। अब त्यो भाषा चाहिँ हाफार्जोबाट चाहिँ त्यो भाषा चाहिँ यता ल्याटिन भाषामा प्रभु येशू ख्रिस्ट आउनुभएर स्वर्ग जानुभएको लगभग 300 वर्ष पछाडि एकजना प्रभुको दास जेरोम भन्ने यरुसलेम आयो। उसले चाहिँ ल्याटिन भाषामा बाइबल अनुवाद गर्नको लागि लामो समय जेरुसलेम बस्यो, हिब्रू भाषा सिक्यो। अनि उसले 300 वर्ष पछाडि पनि भन्थ्यो, लेखेको छ यरुसलेममा कुन भाषा बोलिन्छ? यहुदी भाषा बोलिन्छ। केटाकेटीहरू सबै यहुदी भाषा बोल्छन्। तर आजकलको बाइबल विद्वानहरूले के भन्छ, येशू हिब्रू भाषा होइन, ग्रिक भाषा बोल्नुभयो, चेलाहरूले ग्रिक भाषा बोल्नुभयो। खै कुनि यो आइडिया कहाँदेखि आयो होला त्यो मलाई थाहा छैन। तर जेरोमले 300 एडीमा उसले लेख्छ, यरुसलेमको केटाकेटीहरू यरुसलेमको लेनदेनको भाषा यहुदी भाषा भनेर उसले लेख्छ। झन् प्रभुको पालामा त झन् जम्मै बोल्थे, यहुदी भाषा बोल्थे। अनि बाइबलको म्याक्सिमम पुस्तकहरू नयाँ करारको यहुदी भाषामा लेखिएको थियो। मलाई थाहा छैन युनिभर्सिटी अनि बाइबल सेमिनारी अनि बाइबल कलेज पढ्नेहरूले सबै ग्रिकमा लेखेको थियो भन्छ। मेरोमा प्रकाशित वाक्य हिब्रू भाषामा लेखिएको, मत्तीको सुसमाचार हिब्रू भाषामा लेखेको पुस्तक मेरोमा छ। किनभने त्यो हिब्रू भाषामा चेलाहरू हिब्रू भाषा बोल्थे अनि उनीहरूले हिब्रू भाषामा लेखे, त्यो चाहिँ ग्रिक भाषामा अनुवाद भएर गयो। अनि कालान्तरमा ठुलो समस्या आयो। अहिले जति नेपालमा पनि कति इभन क्रिस्चियनहरूको बिचमा जातपात मान्छ होइन, जातिपातीहरू मान्छ, यो जाति त्यो जाति मान्छ। नयाँ करारको मण्डलीमा पनि प्रेरितको 6 अध्यायमै हामी पाउँछौँ, त्यहाँ हिब्रू जाति र ग्रिक जातिहरू अन्य जातिहरूको बिचमा एक किसिमको कन्फ्लिक्ट, रेसियल कन्फ्लिक्ट थियो, जेन्डर कन्फ्लिक्ट थियो। मैले राख्दैछु, जेरोमले अनुवाद गर्दा त्यसलाई भल्गेट बाइबल भनेछ। अनि त्यहाँनिर उठाइलाई जानु, त्यो जुन ग्रिक भाषामा हाफार्जो भन्ने शब्दलाई उसले रिप्रिमियर भनेर प्रयोग गर्यो। त्यसको इङ्ग्लिसमा हुन्छ स्नेच अवे होइन, क्याच अवे। त्यसलाई चाहिँ उसले चाहिँ रिपेरमियर, जुन रिपेरमियर शब्दबाट चाहिँ हामी रेप्चुरा भन्ने शब्द पाउँछौँ। अनि त्यो रेप्चुराबाट हामी इङ्ग्लिसमा ऱ्याप्चर भनेर पाउँछौँ। अनि बाइबलको एक दुईवटा शब्दहरू कहिले अनुवाद हुन सकेन, ब्याप्टिजम, क्रस अनि ऱ्याप्चर, त्यसको अनुवाद भएन। हामीले कतिपल्ट मेघारोहण भन्छौँ, के भने बादलको सवारीमा हामीलाई लानुहुनेछ, तर त्यसले पनि खास सार अर्थ बताउँदैन। त्यस कारणले गर्दा तर अहिले बुझ्नलाई चाहिँ प्रभु येशू आफ्नो दुलहीलाई उठाइ लैजान आउने प्रक्रियालाई चाहिँ, त्यो एक्सनलाई चाहिँ के भन्छ? ऱ्याप्चर। बुझ्नुभयो के हो ऱ्याप्चर? बुझ्नुभयो? ऱ्याप्चर भनेको प्रभु येशू आफ्नो दुलहीलाई उठाउन आउँदै हुनुहुन्छ। हामी सबै ख्रिस्ट येशूको दुलहीहरू हौँ, मङ्गेतरहरू हौँ हामी। त्यो भाषा बुझ्नुहुन्छ होला, मग्नी गरिएको। पावलले भन्छ, मैले तिमीहरूलाई येशूसँग अथवा येशूसँग मैले के गरेको? मग्नी गरिदिएको छु। हाम्रो मग्नी जुन दिन येशू, हामी संसारमा थियौँ, संसारको कुनै एउटा केटी जस्तो थियौँ हामी, त्यति नै बेला हामीले येशूलाई विश्वास गऱ्यौँ, अटोमेटिकली हामी के भयो त? येशूसँग हामीले मग्नी गऱ्यौँ। हाम्रो मग्नी येशूसँग भयो। हामी येशूका मङ्गेतरहरू हौँ। अब 2000 वर्ष भयो उहाँले आफ्नो दुलहीलाई पर्खिनु भएको। दुलही तयार हुँदैछ।
दुलही तयार हुँदैछ, अझै तयार हुने प्रक्रिया पुरा भएको छैन। किन? तयार हुने दुलही जहिले पनि सिद्धतातर्फ बढ्दै गइरहेको हुन्छ। सिद्धतातर्फ, सिद्ध भइसकेको हुँदैन, तर सिद्धतातर्फ बढिरहेको हुन्छ। आफ्नो पुरानो जीवनको बोलीचालीहरू, पुरानो जीवनको व्यवहारहरू, पुरानो जीवनको संस्कृतिहरू, पुरानो जीवनको संस्कारहरूलाई परमेश्वरको वचन अनुरूप आफूमा बदलाव ल्याउँदै गरेको हुन्छ। त्यो परिवर्तन नहुने दुलही उठ्न सक्दैन। त्यसको हामी परिवर्तन हुनुपर्छ। मसँग एउटा भजन छ जो 1990 ताकमा रचेको भजन, 1990 भन्दा अगाडि 1980 र 90 को बिचमा मैले यो 10 वर्ष येशू ख्रिस्टमा सतावट र खेदोको जीवन बिताएँ, मेरो विश्वासको जीवन। त्यति हामी सबैलाई हरेक सङ्गतिमा हाम्रो गुरुबाहरूले भन्थ्यो, येशू हामीलाई लिनु आउँदै हुनुहुन्छ, ऱ्याप्चर आउँदैछ, हामीलाई सतावट खेदोहरू आउँछ, निन्दाहरू आउँछ, हामीलाई आफ्नोहरूले हामीलाई बाहिर बनाउँछन्, हामीलाई पानी बार्छन्, घरभित्र पस्न दिँदैनन्, पुलिस लाउँछन्, होइन, कार्यकर्ता, राजनीतिक कार्यकर्ताहरू लाउँछन्, सताउँछन्। तर हामी विश्वासबाट हट्नु हुँदैन। प्रभुले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई लिन आउनेछु। त्यसका विश्वास बलियो हुनुपर्छ। हामीलाई रात दिन भन्थे, रात दिन, रात दिन, रात दिन। अनि आइतबार पनि वचनको टपिक अर्कै छ, हाम्रो गुरुबारले बिचमा ऱ्याप्चर मिसाइहाल्नुहुन्थ्यो। अनि हामी यस यो सबै कुरा पनि प्रभु आउँदै हुनुहुन्छ भनेर हामी निरन्तर प्रभुको बाटो हेरिराख्थ्यौँ। प्रभुको बाटो हेर्दै गरेको अहिले 47 इयर्स भएछ, मैले 47 वर्ष भएछ, स्टिल म हेर्दैछु अनि अरूलाई बताउँदैछु प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। उहाँ भोलि पर्सि एक वर्षपछि आउनुहुन्न, भोलि आउनुहुन्न, कुनै पनि समय, मेबी राइट now, अहिले नै हुनसक्छ, उहाँ आउँदै हुनुहुन्छ। हामीलाई यो गीतले धेरै उत्साह दिन्थ्यो। लगाइदिनुहोस् न, रेडी भयो? हामी एउटा गीत सुन्नेछौँ।
बादलमाथि आउनेछन् यीशु राजा, यही आशामा हाँसिदेऊ, आँसुलाई खनिदेऊ। बादलमाथि आउनेछन् यीशु राजा, यही आशामा हाँसिदेऊ, आँसुलाई खनिदेऊ।
हालेलुया। के यो हाम्रो जीवनमा भएको छैन र? येशूलाई विश्वास गर्दा हामीलाई साथी समाजले अलग गरेको छैन? आमा बाबुले हामीलाई, हाम्रो परिवारको अन्य सदस्यहरूले हामीलाई खेदो गरेको छैन र? के पुलिसमा हामीलाई चौकीमा लगेको छैन र? हाम्रो अरू दाजुभाइहरूले, गाउँका दाजुभाइ, समुदायका दाजुभाइ, समाजले हामीलाई दुत्कारेको, लत्कारेको छैन र? छ नि। खेदो निन्दा हामी सबैले भोगिरहेका छौँ। अनि यो गीतले कति हामीलाई सान्त्वना दिन्छ। प्रभु आउँदै हुनुहुन्छ। प्रभुले हामीलाई संसारबाट अलग गर्नुभयो। बाइबलमा पहिलो कोरिन्थी 13 अध्यायमा लेखेको छ, हामीलाई ज्योतिको सन्तान बनाउनु भयो र उहाँले अन्धकारको राज्यबाट गजबको ज्योतिको राज्यमा हामीलाई लानुभयो। अङ्ग्रेजीमा भन्छ ट्रान्सलेटेड भन्छ, ट्रान्सलेटेड, ट्रान्सफर पनि होइन, ट्रान्सलेटेड, ट्रान्सफरको अनुवाद गरिएको, परिवर्तन गर्नुभएको। कसरी हामी कालो थियौँ गोरो बनाइयो होइन, अन्धकारमा थियौँ ज्योतिमा ल्याइयो, हामी हिँड्दा हिँड्दै हाम्रो परिवर्तन भएर आयो। अनि त्यो प्रभुले हामीलाई के भन्नुहुन्छ? तिमीहरूलाई खेदो निन्दा हुनेछ मेरो कारण। हामी सताइन्छौँ त येशूको कारण हो। येशूको कारण। पत्रुसको पुस्तक पढ्नुहोस्, तपाईँलाई यति उत्साह आउँछ। तिनीहरूले बिना कारण तिनीहरूसँग पिउन, खान, मोज मजा गर्न साथ नलागेको कारण, बेग्लै भएको कारण तिनीहरू अचम्ममा परेका छन् र तिमीहरूको विरुद्धमा खराबी बोल्छन्। हामीले चोरेका छैनौँ, ढाँटेका छैनौँ, व्यभिचार गरेका छैनौँ, कसैलाई कुटपिट मारपिट गरेका छैनौँ, तर किन हामीलाई खेदाइन्छ? किन हामीलाई सताइन्छ? किन येशू हामीसँग हुनुहुन्छ। हालेलुया।
यदि येशू हामीसँग हुनुहुन्न, येशूको वचनमा जिउँदैनौँ भने हामी क्रिस्चियन भए पनि कसैले के गर्दैन। हामी सँगसँगै जुवा खेल्न जान्छौँ, सँगसँगै दारू पिउन जान्छौँ। दारू भन्छ के भन्छ यहाँ? रौसी भन्दो रहेछ नि पश्चिममा, पूर्वमा चाहिँ रक्सी भन्छ, यता चाहिँ रौसी भन्दो रहेछ। रौसी पिउन जाँदैनौँ, चोर्न जाँदैनौँ, व्यभिचार गर्दैनौँ। तब के हुन्छ? उनीहरू अझ गजब कस्तो खालको मान्छेहरू हामीसँग नमिल्ने, अनि हाम्रो खेदो गर्न थाल्छ। प्रभुले भन्नुभयो यूहन्ना 14:1-4 तिमीहरूको हृदय व्याकुल नहोस्, चिन्तित नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। ठाउँ, यो ठाउँ भन्दाखेरि यो चाहिँ हाउस होइन, घर होइन, यो चाहिँ टोपोलोजिकल प्लेस हो। यो एउटा भूगोल हो। यो जस्तै तपाईँको घर कहाँ हो भनेर तपाईँलाई काठमाडौँमा कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ? महेन्द्रनगर हो। के महेन्द्रनगर घर हो? घर हो? के हो त महेन्द्रनगर? तपाईँ घर कहाँ हो भन्दाखेरि महेन्द्रनगर। महेन्द्रनगर गल्ली नम्बर 1, 1 को चौथो ब्लकको तेस्रो घर त भन्नुहुन्न नि, महेन्द्रनगर भन्नुहुन्छ। अनि हामी येशूले के भन्नुहुन्छ? मेरो पिताको घरमा। पिताको घर कहाँ हो? स्वर्ग हो। त्यहाँ के रहेछ? धेरै बस्ने घरहरू। अनि यस्तो घरहरू होइन, इङ्ग्लिस बाइबलमा मान्सियन्स भन्छ। मान्सियन भनेको बङ्गलाहरू। बङ्गला भनेको टोइलेट, बाथरुम एट्याच, बारदली भएको, कारिडोर भएको, बाल्कोनी भएको, अनि टेरास भएको, पडियो भएको। पडियो भनेको के हो? घरको एकपट्टि फुत्तै निकालेर घाम के अरे हावा खाँदै चिया खाने ठाउँ, गफ गर्दै बस्ने अलग्गै घरमा गाँसिएर लगेको सानो, त्यसलाई प्याडियो भन्छ। प्याडियो भएको त्यस्तो बङ्गला हो। अनि येशूले के भन्नुहुन्छ? मेरो पिताको घरमा, मेरो पिताको स्वर्गमा धेरै मान्सियनहरू छ, बङ्गलाहरू छ। अनि त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु। यो ठाउँ भनेको फेरि त्यो बङ्गला होइन, त्यो स्वर्ग होइन, कस्तो त्यो ठाउँ भनेको डेकोरेट गर्न जाँदैछु। हालेलुया। हामी यस्तो यस्तो होइन, भयङ्कर डेकोरेटेड। अनि त्यो डेकोरेसन, त्यो श्रृङ्गार गर्ने कुरा चाहिँ केबाट हुन्छ? तपाईँ र म कस्तो जीवन जिउँदैछौँ, तपाईँ र मैले जुन प्रकारको क्रिस्चियन जीवन जिउँछौँ त्यो अनुसारको माथि श्रृङ्गारहरू हुन्छ। तपाईँ र मैले असल काम गऱ्यौँ, नयाँ हामी असल कामको लागि सिर्जिएका हौँ। हामीले असल काम गऱ्यौँ, प्रभुको वचनमा हिँड्यौँ, आज्ञा पालनमा हिँड्यौँ, पवित्रतामा हिँड्यौँ, सत्यमा हिँड्यौँ, सामर्थ्यमा हिँड्यौँ, पवित्र आत्माद्वारा भरिएर दान वरदानमा हिँड्यौँ। अनि उहाँले त्यही अनुसार हाम्रो घरहरू सिँगार्नुहुनेछ। कति कति क्रिस्चियन वाङ वाङ त्यो एलपी गाडी थाहा छ, एलपी गाडी, बस, ट्रक, त्यहाँ केही हुँदैन भित्र, अगाडि ड्राइभर बस्नेपट्टि भित्ता, यतापट्टि भित्ता, यतापट्टि भित्ता, यतापट्टि पस्ने ठाउँ पनि त्यो फलेकले यसो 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 गर्दै राखेको हुन्छ। कसैको घर त्यस्तो हुनेछ, उद्धार मात्र पाउने, बेयरली स्वर्ग छिर्नेहरू। अनि कति विश्वासीले पुरानो जीवनमा जिउन छाड्दैन, यसो भन्छ, स्वर्गमा त छिर्नु पाए भयो, घर जस्तो सुकै होस्, त्यस्तो भन्ने कहिले पनि छिर्दैन। कम्प्रोमाइजिङ लाइफ, सम्झौतापूर्ण जीवन जिउने क्रिस्चियनहरू माथि छिर्ने छैन। अनि त्यो ठाउँहरू तपाईँ र मैले कुन तरिकाले जिउँछौँ त्यो अनुसार हाम्रो घर प्रभु येशूले सिँगार्नुहुन्छ। उहाँ व्यस्त हुनुहुन्छ, सिँगार्दै हुनुहुन्छ उहाँ। अनि यहाँ भन्नुहुन्छ, अनि गएर म तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। यो सेकेन्ड कमिङ होइन, यो सेकेन्ड एडभेन्ट होइन, यो सिक्रेट कमिङ हो, यो ऱ्याप्चर हो। प्रभुले हामीलाई उठाइ लैजाने, आफ्नो दुलहीलाई लैजाने। किनभने त्यो ऱ्याप्चरको भोलिपल्टदेखि यहाँ हामी काउन्ट डाउन गर्न सक्छौँ। 7 वर्ष मात्र यो पृथ्वीमा यो सभ्यताको, यो सिभिलाइजेसनको उमेर हुनेछ, 7 वर्ष मात्र। यो 7 वर्ष ऱ्याप्चरको भोलिपल्टदेखि सुरु हुन्छ। 23-2400, 23-24 समथिङ, 23-2400 दिनहरू काउन्ट गर्न सक्छौँ हामी, 7 वर्ष। अनि यो 7 वर्ष सतावटको साल होइन, यो 7 वर्ष सङ्कटको साल होइन, महासताउटको, महासङ्कष्टको। कुम्भ भनेको लडाइँ हो, महाकुम्भ भनेको भयङ्कर ठुलो लडाइँ हो। महासङ्कष्ट, महान सतावट यहाँ सुरु हुनेछ। मण्डली यहाँ हुँदैन। जो तपाईँ हामी प्रभुमा, विश्वासमा, भरोसामा अनि सत्यमा, पवित्रतामा, आज्ञा पालनमा जिरहेका छौँ भने हामी सबै यहाँ हुने छैनौँ। तर आज पनि जो खेलवाडको क्रिस्चियन जीवन जिरहेको छ उनीहरू छोडिनेछ। म त भन्छु तपाईँहरू म 2 मिनटको मोज मजाले, 2 घन्टाको मोज मजाले, 2 दिनको मोज मजाले हाम्रो अनन्त नगुमाउँ। आमेन। अनन्तको लागि बरु दुःख सहौँ, कष्ट भोगौँ, सतावट भोगौँ, यातना भोगौँ, तर हामी हाम्रो अनन्त जीवन नगुमाउँ। आमेन। विश्वासमा बलियो हुनुहोस्। यहाँ उहाँ आउँदै हुनुहुन्छ 7.5 वर्ष मात्र। त्यति बेला के भएन यहाँनिर? यहाँका मानिसहरू लडाइँ, महामारी, अनिकाल, हर प्रकारको भूकम्पहरू अनि आँधी बेरी, तुफान, चक्रवात, हरिकेन, हर साइक्लोन, टाइफुन, सब कुराहरू, लडाइँ, बम, न्युक्लियर बम। ओ यहाँको दुःख र कष्ट तपाईँले प्रकाशित वाक्य 4 अध्यायदेखि उता पाउनुहुन्छ। 4 अध्यायदेखि उता 21 अध्यायसम्म चर्च पाउनुहुन्न, किनकि चर्च यहाँ हुँदैन। मलाई सोध्नुहोला के त्यति बेला क्रिस्चियन हुँदैन? यस, क्रिस्चियन हुन्छन्। ऱ्याप्चरको भोलिपल्टदेखि हजारौँ हजारौँ मानिसहरूले प्रभुलाई ग्रहण गर्न थाल्छन्। स्टिल तिनीहरू चर्च हुँदैन, तिनीहरू चाहिँ सतावटबाट उम्किएर आएका शिर काटिएका सन्तहरू भनिनेछ। हामी त्यो बन्न चाहँदैनौँ। हामी अनुग्रहमा छौँ। अहिले हाम्रो शिर कसैले काट्दैन, सतावट खेदो गर्ला। त्यसकारण जे समयमा हामीले येशूलाई विश्वास गरेका छौँ त्यो विश्वासलाई थामिराखौँ। आमेन। चाहे भोकै मरौँ, चाहे तिर्खै मरौँ, चाहे कुटिएर मारौँ, चाहे हात खुट्टा काटिदियोस्, हाम्रो विश्वासमा हामी नहल्यौँ, किनभने यो पछिको दिनहरू डरलाग्दो हुनेछ। कसैले येशूलाई विश्वास गर्नेले आफ्नो टाउकोले आफ्नो विश्वास साट्नु पर्ने हुन्छ, जीवन बचाउनु पर्ने हुन्छ। यसरी सेवा हुने छैन त्यति बेला। अहिले जो खेलबाड गर्दैछ, ए येशू आउनुभन्दा अगाडि घुँडा टेक्छु भन्दै उनीहरू, पश्चाताप गर्छु भनेर, त्यति बेला चुकचुकाउनेछन्। धेरैले आत्महत्या गर्नेछन्, धेरै हामफालेर मर्नेछन्, रुखमा सेरिएर मर्नेछन्, छुरीले काटेर मर्नेछ। थाहा छ what happens next after rapture भन्ने कुरा थाहा छ, ऱ्याप्चर पछाडि के हुन्छ भन्ने कुरा। तर तपाईँ र म सचेत हौँ। आज म तपाईँहरूलाई यो सन्देश दिँदैछु, हाम्रो प्रभु लिनु आउँदै हुनुहुन्छ। यहाँनिर सतावट र खेदो, दुःख र पीडा र कष्ट हुँदै गर्दा हामी मण्डली, हामी ख्रिस्टको दुलही माथि स्वर्गमा पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15 इन्साफमा खडा हुन्छौँ। हामी पनि उम्कने छैनौँ माथि। माथिको इन्साफ चाहिँ इनामको इन्साफ हो। हाम्रो अगाडि खुट्टामा ढुङ्गा, मुढा, काठ, पात, पतिङ्गर, सुन, चाँदी, हिरा, मोती, बहुमूल्य पत्थरहरू हुन्छ। कसरी हामी हाम्रो सेवकाई बनाउँदैछौँ, क्रिस्चियन जीवन निर्माण गर्दैछौँ। सबै उहाँ इन्साफ येशूले आगोले, सत्यको आगोले इन्साफ गर्नुहुनेछ। जसले यहाँ संसारमा हुँदाखेरि ढाँटपूर्ण जीवन जियो, छलपूर्ण जीवन जियो, कति काम नगर्ने, काम नलाग्ने पात पत्करहरूले जम्मा गरेर क्रिस्चियन जीवन जियो, उनीहरू नाङ्गिनेछन्, इनाम पाउने छैन तिनीहरू। स्वर्गमा कस्तो होला? एक प्रकारको क्रिस्चियनहरू दुलही सिँगारिएर मुकुटसँग हिँड्ने, अर्को प्रकारको दुलहीहरू सिम्पल लुगा लगाएर मुकुट बेगर हिँड्ने। कति लाजको कुरा। स्वर्गमा शरममा पर्नु, स्वर्गमा दुखित हुनु, स्वर्गमा प्रभुभन्दा टाढो रहनु एकदमै दुःख लाग्दो कुरा हो। त्यसै कारण यहाँ हुँदा तपाईँहरूमा विश्वासमा जिउनु पर्यो, उहाँको काम गर्नु पर्यो। उहाँको काम तपाईँ बाइबल बोकेर गाउँ गाउँ जानु मात्र होइन, तपाईँ बाइबलमा भएको उहाँको वचन अनुसार जिउनु उहाँको काम भनेको। इमान्दार, पवित्रता, विश्वासको जीवन जिउन आवश्यक पर्छ। त्यति बेला त्यस पछाडि दुलही र थुमाको विवाहमा हामी समावेश हुन्छौँ। हालेलुया। त्यो दिन चुकाउनेहरू यहाँ सतावट र खेदोमा 7 वर्ष पछाडि प्रभु येशू फेरि पृथ्वीमा आउनुहुनेछ, जसलाई सेकेन्ड एडभेन्ट भन्छ, सेकेन्ड कमिङ, दोस्रो आगमन। वास्तवमा दोस्रो तेस्रो पनि त्यो अन्तिम आगमन हो। त्यहाँ हामी सबै प्रभु येशूको पछाडि धार्मिकताको सेतो पहिरन लगाएर हामी उहाँको पछि आत्माको दुई धारे तरवार लिएर स्वर्गीय सेनामा समावेश भएर हामी आउनेछौँ 1000 वर्षको राज्यको निम्ति। त्यहाँ जैतुन डाँडामा हाम्रो प्रभु येशूले खुट्टा टेक्नुहुनेछ। जैतुन डाँडा उत्तर दक्षिण दुई फ्याक बाँडिनेछ। अनि प्रभु येशू पूर्वको ढोका गोल्डन गेट भन्छ, त्यो अन्य जातिहरूको ढोका पनि भन्छ, त्यो ढोकामा येशू प्रवेश गरेर ढोका अहिले ढोका 2000 लगभग 2000 वर्षदेखि ढोका अहिलेसम्म त्यो ढोका बन्द छ, अहिलेसम्म बन्द छ त्यो। कोही तपाईँको आफन्तहरू इजरायल गएका छन् भने सोध्नुहोस् गोल्डन गेट के भइरहेछ। गोल्डन गेटदेखि सिधा तल हेर्दा किद्रोनको खोल्सा छ, त्यहाँदेखि गेत्समनीको बगैँचा, त्यहाँदेखि माथि जैतुन डाँडा छ। येशू जैतुन डाँडामा आएर गेत्समनीको बगैँचा हुँदै किद्रोन खोल्सा तरेर उहाँ गोल्डन गेटबाट ढोका खोलेर पस्नुहुनेछ। र त्यहाँनिर तेस्रो मन्दिर इजिकियलमा लेखिएको 47 अध्यायमा लेखेको त्यो मन्दिरमा उहाँ ढोका खोलेर प्रवेश गर्नुहुनेछ र त्यहाँ उहाँ राज गर्नुहुनेछ। हालेलुया। त्यो चाहिँ के हो त? 1000 वर्षको राज्यको सुरुवात हो। त्यहाँनिर उहाँले जति छोडिएकाहरू, जति बाँचेकाहरूलाई एकसाथ भेला गर्नुहुनेछ, भेडा र बाख्राको इन्साफ गर्नुहुनेछ। त्यहाँ सतावटकालमा यहुदीहरूलाई सहायता गर्ने, क्रिस्चियनहरूलाई सहायता गर्नेहरूलाई उहाँले के भन्नुहुन्छ? यो मेरो भाइहरूलाई दुःखमा पर्दा, जेलमा पर्दा, भोकै हुँदा, नाङ्गो हुँदा जतिले तिमीहरू हेऱ्यौ, तिमीहरू भेडा हौ, आओ मेरो पिताले अनन्तदेखि तयार पार्नु भएको राज्यमा आओ भनेर 1000 वर्षको राज्यमा प्रवेश गराउनुहुन्छ। जतिले त्यो सतावटकालमा त्यति बेलाका क्रिस्चियनहरूलाई, यहुदीहरूलाई खेदो गरे, पोल गरे, ढुङ्गा हाने, पछ्याए, पक्राए, मारे, तिनीहरू सब बाख्रा भनिनेछ। तिनीहरूलाई डाइरेक्ट तल नर्कमा फ्याँकिदिनुहुनेछ। हालेलुया। हामी बाँच्न पाएका छौँ। होसियार। अनि जहाँ म हुन्छु तिमीहरू मसँग हुनेछ, म जहाँ गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। त्यो बाटो येशू हो। अनि अब जब हामी ऱ्याप्चर, यसको ऱ्याप्चरमा या कस्तो मानिसहरू उठाइन्छ भनी सोध्छौँ, कस्ता मानिसहरू स्वर्गमा हुन्नन् भन्ने बुझ्नु आवश्यक छ। कस्तो मानिसहरू स्वर्गमा ऱ्याप्चरमा उठाइन्छ, कस्तो मानिसहरू चाहिँ स्वर्गमा भेट्दैनौँ। ऱ्याप्चरमा उठाइनु भनेको परमेश्वरको स्वर्गीय राज्यमा प्रवेश गर्नु। जुन दिन येशूलाई हामीले विश्वास गऱ्यौँ, येशूलाई विश्वास गर्दाखेरि हामी आत्मिक रूपमा परमेश्वरको राज्यमा प्रवेश गऱ्यौँ। तर आफ्टर ऱ्याप्चर चाहिँ के हो त? हामी परमेश्वरको फिजिकल राज्यमा प्रवेश हो, परमेश्वरको उपस्थितिमा प्रवेश हो। हामी अहिले परमेश्वरलाई फेस टु फेस देख्दैनौँ। कोही देख्ने महानुभावहरू हुनुहुन्छ एक्सेप्ट सपनामा, सपनामा बाहेक, दर्शनमा बाहेक कसैले येशूलाई आम्ने सामने देखेको छ? हेलो, परमेश्वरलाई देखेको छ? छैन। परमेश्वरलाई देख्ने मरिहाल्छ अरे। तर आफ्टर ऱ्याप्चर तपाईँ र म येशूलाई आम्ने सामने देख्नेछौँ। हाम्रो परमेश्वरलाई आम्ने सामने देख्नेछौँ। हामी मर्ने छैनौँ, किनकि हामीले हाम्रो क्रिस्चियन जीवन, ख्रिस्ट आत्मिक परमेश्वरको राज्यमा दुःख, कष्ट, पीडा, अभाव, खाँचो, खेदो, निन्दा सबै कुरा सहेर हामी उहाँको भौतिक स्वर्ग राज्यमा ऱ्याप्चर थ्रु हामी प्रवेश गरेका छौँ। ख्रिस्टमा इमान्दार, विश्वासिलो, पवित्र जीवन जिउनेको लागि ऱ्याप्चर परमेश्वरको राज्यमा प्रवेश गर्ने लिस्नु हो। लिस्नु बुझ्नुहुन्छ? भरेङ हो, स्टेप हो। हामी छिर्छौँ त्यहाँ, परमेश्वरलाई आम्ने सामने देख्छौँ हामी। अनि गलाती 5 कस्तो मान्छेहरू जाँदैन। गलाती 5:19-21 पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, व्यभिचारमा जिउनेहरू, अपवित्र जीवन जिउनेहरू, लम्पटपना, कुनै पनि कुरामा लागू भएका मान्छे, अनि मूर्ति पूजा गर्नेहरू, मन्त्रतन्त्र गर्नेहरू। तपाईँ भन्नुहोला म क्रिस्चियन मूर्ति पूजा गर्दिनँ। धेरै क्रिस्चियनहरू मूर्ति, ढुङ्गाको मूर्ति पूजा नगर्लान्, भित्तामा कागजको मूर्ति पूजा नगर्लान्, तर कागजमा भएको हात्तीलाई पूजा गर्छ, गैँडालाई पूजा गर्छ, बाघलाई पूजा गर्छ। तपाईँहरू गर्नुहुन्छ गर्नुहुन्न? उता तलको हात्ती होइन, हजारको नोटमा भएको हात्ती के?
त्यो मूर्ति पूजा हो कि होइन? तपाईँ साँच्चै म त हात्ती त पूजा गर्दिनँ, छैन मेरोमा त पूजा गर्दिनँ नि, हुँदैन मसँग। हजारमा छ नि हात्ती पूजा गर्नेहरू, भनेको पैसालाई पूजा गर्ने, पैसाको लोभ लालचीहरूलाई हिब्रू के अरे बाइबलमा मूर्ति पूजा भनेको छ। लोभ लालच होइन, मूर्ति पूजा, लोभ लालच, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा, पोर्नोग्राफी। तपाईँहरू कति मोबाइलमा पोर्नोग्राफी हेर्नुहुन्छ, छाडा छाडाहरू हेर्नु चाहिँ हेर्नुहुन्न, छाडा कुराहरू सुन्नुहुन्छ सुन्नुहुन्न, छाडा कुराहरू बोल्नु चाहिँ बोल्नुहुन्न। त्यो पोर्नोग्राफी हो, त्यो अश्लील मोज मजा हो त्यो। त्यस्तोमा त्यस्तो गर्नेहरू, यस्ता अरू विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु। अघि पनि दिएकै हौँ, पाउलले भन्छ बार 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 बार, एक बार नै, दो बार नै, 10 बार नै, 100 बार, 100 का भी 100 बार म तिमीहरूलाई मैले पहिले नै चेतावनी दिइसकेको छु भन्छ। अनि यहाँ के भन्छ? जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार हुने छैन, तिनीहरू ऱ्याप्चरमा उठ्ने छैनन्। तपाईँ र म त्यस्तो खालको जीवन जिउँदैछौँ भने किन पास्टरले तपाईँहरूलाई गोठाला गर्नुहुन्न? मर्निङ टु इभिनिङ 24 आवर्स गर्नुहुन्न। मलाई जहाँसम्म लाग्छ उहाँले तपाईँलाई यही 2-3 घन्टा गोठाला गर्ने हो, तर बाँकी समय के कसरी? तर उहाँभन्दा पनि मूल गोठाला येशूले तपाईँलाई 24 आवर्स गोठाला गर्नुहुन्छ। तपाईँको एक एक कुराहरू जान्नुहुन्छ, एक एक कुराहरू जान्नुहुन्छ। हेर्नुहोस् त, 24 hours, day out day night, रात दिन येशूले हामीलाई हेरिराख्नु भएको छ। पास्टरले देख्दैन होला, हाम्रो प्रभु येशूले देख्नुहुन्छ। हामी ऱ्याप्चरमा उठाइने काम गर्दैछौँ कि छैनौँ? हेर्नुहोस् जवान छोराछोरीहरू, यसको वचन मेडिसिन हो। म उहाँको वचन खान्छु। अनि त्यहाँ लेखेको छ, He will satisfy my mouth with good thing so that my youth renews like the eagles. उहाँले असल कुराले मेरो मुखलाई तृप्त गर्नुहुन्छ र मेरो जवानी गरुड जस्तो नयाँ हुन्छ। किनभने गरुड 50 वर्षमा बुढो हुन्छ अरे, उसको ठुलो भोते हुन्छ, नङ्ग्रा खिएर जान्छ, पखेटा टुट्छ, शिकार पक्ड्न सक्दैन। त्यति बेला उसँग एउटै दुईटा अप्सन हुन्छ। एक त उच्च ठाउँमा गएर पर्खेर आफ्नो बल रिन्यू ताजा गरेर उड, होइन भने त मर। अनि उसले फर्स्ट चोइस, पहिलो चोइस लिन्छ। अनि सकि नसकी भ्याट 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 उड्दै उड्दै माथि जान्छ। अनि ऊ शत्रु नलाग्ने ठाउँमा बस्छ, आफ्नो पुरानो पखेटा उखेलेर फ्याँक्छ। अनि चुच्चा झोक्रिन्छ, ज्वरो आउँछ। चिलको एउटा विशेषता के हुन्छ त, उसले चिसो हावालाई, मोइस्चराइजलाई उसले पानीको रूपमा आफ्नो जीवनमा सोच्छ, त्यो उसको तिर्खा मेट्छ। अनि ऊ नखाइ बस्छ महिनौ दिन। अनि उसले आफ्नो प्वाख उखालेर फ्याँक्छ, ठुँडो रगडेर धारिलो हुन्छ, नङ्ग्राहरू आउँछ, एकदम पखेटा लाग्छ। अनि पछाडि बोतल हुन्छ नि यता होइन, हर्पे हुन्छ नि, गरियो भन्छ नि घिउ राख्ने, त्यहाँदेखि तेल निकाल्दै पखेटामा दल्छ, चिल्लो बनाउँछ नि। अनि 1 3 2 1 0 गो उडेर जान्छ। अर्को 20 वर्ष ऊ बाँच्छ, 20 वर्ष बाँच्छ। अनि त्यसै कारण भन्छ कि उहाँले मेरो मुखलाई मिठो कुराले सन्तुष्ट गर्नुहुन्छ र मेरो जवानी गरुड जस्तो नयाँ भएर आउँछ। अनि म भनिदिन्छु, परमेश्वरको वचनले हामीलाई बल तागत दिनुहुन्छ। हालेलुया। अनि त्यसै कारण यी कुराहरूमा जिरहेका छौँ भने हामी परमेश्वरसँग उड्ने, प्रभु येशूको आगमनमा उड्ने हाम्रो पखेटाहरू जम्मै ठुटा भएका छन्, टुक्रिएका छन्। एक ठाउँमा मात्रै होइन, पहिलो कोरिन्थी 6:9-10 अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुने छैन। अनि हकदार नहुनेहरू ऱ्याप्चरमा उड्ने छैनन् भन्ने के तिमीलाई थाहा छैन? धोका नखाऊ। अनैतिकहरू, इमोरल्स, इमोरल भनेपछि के हुन्छ त? सबै कुरा आउँछ। लेनदेनको मामलामा, बोलीचालीको मामलामा, रात र दिनको मामलामा, इभन ओछ्यानको मामलामा पनि अनैतिक भन्ने शब्द आउँछ, इमोरलिटी। अनि मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। के यो वचनले तपाईँलाई लाग्दैन? म हरेक यो गीत म दुई दुई दिनमा, एक एक दिन म सुनिरहन्छु, ताकि यीशुको इन्साफको तराजुमा म जहिले पनि गरुङमा परुँ, हल्का नहौँ भनेर म सुन्छु। यो गीत जहिले पनि सुन्छु। यीशु के हात में तराजु होगा, इंसाफ का तराजु होगा हामी सबैको। म सुन्छु। हामीले कसरी हाम्रो पखेटालाई बनाउँदैछौँ। पहिलो कोरिन्थी 15:50, अब भाइ हो म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाशीको हकदार हुन सक्छ, अविनाशको हकदार हुन सक्छ। दुईटा अर्थ। एउटा पहिलो कुरा के हो त? एउटा कुरा मासु र रगत, फिजिकल यो शरीर, यो मासु, यो रगत ऱ्याप्चरमा यो जाँदैन। हामीले महिमित शरीर पाउँछौँ, ट्रान्सलेट हुन्छौँ। हाम्रो शरीर महिमित शरीर, ग्लोरियस बडी, जसलाई यो सिलिङले रोक्न सक्दैन। यसलाई कुनै पनि पृथ्वीको लिमिटेसनले, पृथ्वीको के हो लिमिटेसन, सीमाले रोक्न सक्दैन। वातावरणले, घामले, पर्खालले, केले रोक्न सक्दैन। किन? हामी महिमित शरीर पाउँछौँ। यो शरीर स्वर्गको राज्यको हकदार हुन सक्दैन। अब अर्को अर्थमा शरीर र रगतमा जिउनु भनेको पुरानो जीवनमा जिउनु हो, पापमय जीवनमा। तपाईँ येशूलाई विश्वास गर्नुभन्दा अगाडि जुन प्रकारको जीवन जिउनुहुन्थ्यो त्यही प्रकारको जीवन हो। तपाईँको जीवन केवल भात खाने, लुगा लाउने, अनि काम गर्ने, जब गर्ने भन्दा बाहेक अरू प्रकारको जीवन टोटल्ली चेन्ज हुनुपर्छ। तपाईँको बर्ताव, तपाईँको चालचलन, तपाईँको बोलीचाली टोटली चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ। त्यो प्रकारको जीवन भनेको रगत र मासुको जीवन हो। त्यो स्वर्गको राज्यको हकदार हुँदैन। तपाईँलाई लाग्छ होला अब यो त साह्रो भयो नि, कहाँ हो, संसारमा सिद्ध भएको छैन। No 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 no. आत्माको अधीनमा हामी हिँड्यौँ भने जिउन सक्छौँ। आज्ञा पालन र समर्पणको जीवन जिउँ भने हामी बाँच्न सक्छौँ, परिवर्तन हुन सक्छौँ। अनि यशैया पहिलो कोरिन्थी 5:10 5:9-10, मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीको सङ्गत नगर्नु भनेको थिएँ। व्यभिचारीको सङ्गत नगर्नु भनेको थिएँ। त्यसको अर्थ यस संसारको व्यभिचारी, लोभी, लुटा, मूर्ति पूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन। यो संसारमा संसार लोभी छ, व्यभिचारी छ, समलिङ्गी छ, मूर्ति पूजक छ। हामी त्यहाँ गएर तिनीहरूलाई प्रभुको सुसमाचार सुनाउने हो। हामी समुद्रमा भएको माछा जस्तै हौँ। समुद्रको पानी 8 पोइन्ट नुनिलो छ सामान्य नुनभन्दा पनि। त्यो नुन 100 केजी बफ्यायो भने 1 केजी नुन बन्छ। 100 केजी पानी समुद्रको बफ्यायो भने 1 केजी बन्छ। इजरायलको डेड सी, मृत सागरको पानी 100 केजी सुकायो भने 8 केजी नुन बन्छ। त्यहाँ लाइफ छैन, तर समुद्रमा लाइफ छ, माछा छ। त्यो माछा खाँदा फेरि नुनिलो हुँदैन। हामी त्यो माछा हौँ, नुनिलो समुद्रमा पापमय संसारमा बसेर पापमा डुबेकोहरूलाई बचाउने मानिसहरू हौँ। तर यहाँ के भन्छ भने त्यहाँनिर तिमीहरू भाइ कहलिएर यस्ता काम गर्नेहरूसँग अलग हौ, सँगै खाँदै पनि नखाऊ। कति कडा कुरा छ। भनेको के हो? सेन्टिफिकेसन, सेपरेसन, त्यो भनेको पृथकीकरण, अलग हुनु, अलग हुनु। हाम्रो क्रिस्चियन जीवन कतिको अलग हुनु आवश्यक छ। एफिसी 5:3-5 तिमीहरूको बिचमा व्यभिचार र सारा अशुद्धता तथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूको बिचमा हुन सुहाउँदैन। हामी सन्त हौँ। पाङ्ग्रे लुगा लगाएर के भयो त? कालो लुगा लगाएर के भयो? निलो लुगा लगाएर, पहेँलो लुगा लगाएर, पिङ्क लुगा लगाएर के भयो त? Makes no difference. तर हाम्रो धार्मिकताको लुगा सेतो मलमलको छ, जो यीशुको रगतले धोएको।
त्यो लुगा पहिरिएका हामी सन्तहरू हौँ। अनि यहाँ के भन्छ भने कुनै अश्लील कुरा, मूर्ख बातचित, बेफाइदाका ठट्यौली नगर्नु, यो सुहाउने कुरा होइन। कति खतरा रहेछ त। तर बरु धन्यवाद दिने काम होस्, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिस जो मूर्तिपूजकको ख्रिस्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। हिन्दीमा मिरास, वो लोग का स्वर्ग में मिरास नहीं है, हक नहीं है। यस्तो जीवन जिउने मानिसहरू ऱ्याप्चरमा उठाइँदैन। थाहा पाउँदै हुनुहुन्छ कस्तो मानिस ऱ्याप्चरमा उठाइन्छ। अब मैले त्यो त पत्रमा भने, तर येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएपछि लगभग 70 वर्ष पछाडि अन्तिम प्रेरित यूहन्ना जो मात्र कालगतिले संसार छोडेर गयो, उसका सबै सङ्गी प्रेरितहरू कोहीलाई अपसाइड डाउन क्रुसमा टाँगे, कसैलाई एक्स तरिकाले क्रुसमा टाँगे, कतिलाई काटेर मारे, पाउल काटिएर मार्यो, अनि कतिलाई ढुङ्गा हानेर मारे, कतिलाई काँटी ठोकेर मारे, कतिलाई तेलमा डुबा, हरेक गरेर गरेर मारियो। तर यो यूहन्ना चाहिँ कालगतिले लगभग 100 वर्ष प्लस बाँच्यो। अनि यो यूहन्नाले देख्छ, पत्मसको टापुमा देख्छ उसले। अनि उसले के देख्छ सुन्नुहोस्, उसले पृथ्वीको लास्ट इभन पुरानो करारले नभनेको कुराहरू, नदेखाएको कुराहरू प्रभु येशूले लास्ट देखाउनुहुन्छ। के हुनेछ अन्तमा? अनन्तदेखि सुरु भएको सृष्टि कसरी अनन्तमा टुङ्गिनेछ, लास्ट सिनारियो देखाउनुहुन्छ। डेन ट्रेन डेन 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 देखाउँदै लानुहुन्छ। लास्टमा उसले के देख्छ? हेर म चाँडै आउनेछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। क्रिस्चियनहरू उहाँसँग छ, अक्रिस्चियनहरू तिनीहरूको त्यसै पनि उनीहरूको काम जाँच्न आवश्यकै छैन, पापमा छ त उनीहरूलाई सिधा फ्याँकिदिन्छ। तर जो ख्रिस्टमा छ, म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। यो अल्फा र ओमेगा छैन ओरिजिनल बाइबलमा। यहाँ के भन्छ त? म ओलिभ र तोब हुँ। I am olive and तोब। अलिभ भनेको के हो त? हिब्रू शब्दमा पहिलो अक्षर हो, अङ्क पनि हो। तोब चाहिँ के हो त? अन्तिम वर्ण हो। आलेफ र तोब हुँ भन्नुहुन्छ। तर ग्रिकवालाहरूले अल्फा र ओमेगा बनाइदियो। येशू हिब्रू भाषा बोल्नुहुन्थ्यो त कसरी अल्फा र ओमेगा भन्नुहुन्छ? I am the first and end, होइन, last, I am the beginning and end. उहाँले भन्नुहुन्छ म अलेफ र तोब हुँ, सुरु र अन्त्य, होइन। अनि जीवनको वृक्षको हक पाउन, सहरको ढोकाबाट स्वर्गीय सहरको ढोकाभित्र पस्न पाउनु, भित्र पस्ने प्रक्रिया चाहिँ के हो त? ऱ्याप्चर। अनि भनी आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। आज कञ्चन मण्डली त्यो वृक्ष, जीवनको वृक्षको सहभागी हुन, परमेश्वरको राज्यमा प्रवेश गर्नु, आफ्नो लुगा धुनेहरू धन्यका हुन्। अनि के भन्छ यहाँ? बाहिर चाहिँ कुकुरहरू, कम्प्लिट ज्युस बाइबलले यो कुकुरहरूलाई होमोसेक्सुअल्स भनेको छ, समलिङ्गीहरू। हामी त्यसलाई के भन्छौँ गाउँको भाषामा गुरुबा? समलिङ्गीहरूलाई हजुर पुरुषगामी। बुझिन्छ पुरुषगामी? फेरि स्त्रीगामी हुन्छ नि फेरि त्यसमा, होइन? त्यसलाई कतिपल्ट बेस्यालिटी पनि भन्छ, बेस्यालिटी अथवा बेस्यालिटी भनेको केटी केटी बस्ने, केटी केटी बस्ने, यतापट्टि केटा केटा भयो होमोसेक्सुअलहरू, होमोसेक्सुअल, बेस्यालिटी, गे, यो सबै जन्म्यो, यो शैतानले जन्मायो। रोमीको 1 अध्यायमा तपाईँले पाउनुहुन्छ। अनि पुरानो करारमा पनि व्यवस्थाको 23:18 होइन, त्यहाँ के भनेको छ? समलिङ्गीहरू, हेर्नु, यस्ताहरू अनि झुट्टा शिक्षकहरू, अनि झगडालुहरू, यो सबलाई बाइबलमा कुकुरहरू भनेको छ। कुकुरहरू, अनि मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू, असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू। ओ हेर्नुहोस्, असत्य मन पराउनेहरू, झुट्टा कुरा मन पर्ने र त्यो अनुसार चल्नेहरू पनि यो 8 प्रकारको मानिसहरू ऱ्याप्चरमा उठाइने छैन। किनभने ऱ्याप्चरमा नउठाइने मानिसहरू परमेश्वरको राज्यमा हुने छैनन्। तपाईँहरू म कति होसियार हुनुपर्ने रहेछ। अनि यहाँ बाइबलले के भन्छ अरू फर्दर, म येशूले, हेर्नुहोस् है, म येशूले आफ्नो दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। मण्डली, तपाईँले प्रकाशित वाक्य 2 अध्याय र 3 अध्यायमा 7वटा मण्डलीलाई उहाँले दूत पठाउनु भयो। यो 7वटा मण्डली भनेको आज बाइबल कलेज युनिभर्सिटीहरूमा डिस्पेन्सेसनल पढाउँछ। पहिलो मण्डली पहिलो शताब्दीको मण्डली, दोस्रो मण्डली दोस्रो शताब्दी, अहिलेको मण्डली लाउडोसिया अन्तको दिनको। No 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 no, त्यस्तो होइन। यो 7वटा मण्डलीको क्यारेक्टरिस्टिक हरेक मण्डलीसँग छ। तपाईँ पापमा जिउनुहुन्छ, धन सम्पत्तिको लोभ गर्नुहुन्छ, धनी छौँ भन्नुहुन्छ, असल र खराब छुट्याउनुहुन्न, तपाईँ लाउडोसियन मण्डलीको प्रतीक हुनुहुन्छ। होइन, हामी प्रार्थना गर्नुपर्छ, मिसन चर्च हो, सुसमाचार गर्नुपर्छ, तपाईँ फेरि फिलाडेल्फिया चर्चको प्रतीक हुनुहुन्छ। होइन, तपाईँ मूर्ति पूजा गर्नुहुन्छ, तपाईँको चर्चमा शैतानिक पूजा हुन्छ, तपाईँ सार्डिसको मण्डलीको प्रतीक हो। यो 7वटा मण्डली आजको 7वटा मण्डलीलाई आजको वर्तमान युगको चर्चले के गर्छ त? विभिन्न एस्पेक्टमा, विभिन्न स्तरमा, विभिन्न समयमा, विभिन्न तरिकाले प्रतिनिधित्व गर्दै गरेको हुन्छ। अनि लास्टमा के भन्छ बाइबलमा? तपाईँले त्यहाँ पाउनुहुन्छ लगभग येशूले यो दुईवटा मण्डलीलाई 7पल्ट जसले अन्तसम्म थाम्छ, 8पल्ट जसको सुन्ने छ कान छ त्यसले सुनोस्, चेतावनी हो त्यो। यो कान होइन, यो कान, यो कानले सुन्छ, त्यस्तो यो कानले सुनोस् भन्छ। हामी हरेकले सुन्नुपर्छ। आमेन। अनि यहाँनिर के भन्छ भने त्यसकारणले तपाईँ र मैले आफूलाई तयार गर्नुपर्छ। अब म तपाईँलाई छोटाउँदै लाँदैछु ऱ्याप्चरमा उठाइने योग्यताहरू, 9वटा योग्यताहरू म तपाईँलाई बताउनेछु चाँडो चाँडो। ख्रिस्टको हुनु, सबैभन्दा पहिले ऱ्याप्चरमा उठाइनु चाहिँ हामी के हुनु पर्यो? दुल्हाको हुनु पर्यो। ख्रिस्ट हाम्रो दुल्हा। ख्रिस्ट ग्रिकमा ख्रिस्ट, हिब्रूमा मसिहाक, खा मसिहाक, मसिहाक। तर त्यो मसिहाक भन्नु इङ्ग्लिसलाई गाह्रो पऱ्यो भने मसया भने सजिलो, सजिलो मसिहाक। अब मेरो नाम अनुवाद गऱ्यो भने मेरो नाम गिभ ब्याचलर हुन्छ, हाम्रो गुरुबाको नाम पास्टर फार्मर हुन्छ, होइन त? पास्टर फार्मर नामको अनुवाद हुन्छ? हुँदैन नि नामको अनुवाद। तर कसरी येशूको नाम ईश्योस, ईसा, हाम्रोमा आएर येशू, नागाल्यान्डमा गएर जेसु, आसाममा गएर जिसु, कसरी नामको अनुवाद भयो? नामको अनुवाद हुँदैन। येशुवा हो, येशूको नाम येशुवा। परमेश्वरले येशुवा चिन्नुहुन्छ, मसिहा चिन्नुहुन्छ, मसिहा चिन्नुहुन्न। हामी चाहिँ मसिहा भन्छौँ, हिब्रूमा मसिहाक, मसिहाक। येशू ख्रिस्टमा भनेको, ख्रिस्टको हुनु भनेको मसिहाको हुनु हो। तर हरेक आफ्नै पहिलो कोरिन्थी 15:23 आफ्नै क्रम हुनु। यस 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 यस, तपाईँको फोन एटेन्ड गरिहाल्नु, जरुरी फोन आयो होला। ख्रिस्ट चाहिँ, तर त्योभन्दा जरुरी यहाँ फोन आउँदैछ। ख्रिस्ट चाहिँ अगाउटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रिस्टका आफ्नैहरू, सबैभन्दा पहिलेको ख्रिस्टको अगाउटे, ख्रिस्ट चाहिँ पहिलो फल हुनुहुन्छ, मृत्युबाट बौरी उठ्ने पहिलो फल येशू हुनुहुन्छ। सेकेन्डमा उहाँको आगमनमा बौरी उठ्नेहरू ख्रिस्टका आफ्नैहरू। उहाँको आगमन सेकेन्ड आगमन होइन, गोप्य आगमनमा ऱ्याप्चरको दिन बौरी उठ्नेहरू उहाँका मानिसहरू हुन्। त्यसकारण ऱ्याप्चरमा हुने हामी ख्रिस्टका हुनु पर्यो, हामी मसिहाको हुनु पर्यो, हामी येशूको हुनु पर्यो। येशूको हुनु भने के हो त? तन मन अपना सब कुछ दो, होइन? सब कुछ दिन्छु प्रभु तपाईँलाई, सब कुछ, सब कुछ। चुरोटको ठुटा, रातमा एक दुई पेग, छाडा बोल्ने, बानी बेहोरा, त्यो चाहिँ मै राख्छु, मुखले चाहिँ सबै कुरा दिन्छु। हुँदैन त्यस्तो। टोटली समर्पण भनेको टोटली हो। आमेन। गलाती 5:24 तर तिनीहरू जो ख्रिस्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यागेका, त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। किन तपाईँलाई मन पर्दैन मसिहाको हुन, येशूको हुन? किनभने तपाईँले आफ्नो पापमय वासनामय लालसालाई क्रुसमा टाँग्नुपर्छ। त्यो टाँग्नु तपाईँलाई मन पर्दैन। त्यसकारण तपाईँ ख्रिस्टको बन्न चाहनुहुन्न। ख्रिस्टको बन्नु भएन भने तपाईँ उठाइनु हुने छैन, ऱ्याप्चरमा छोडिनु हुनेछ। ऱ्याप्चर हुनुभन्दा अगाडि प्रभुमा सुत्नुभयो भने छेउछेउको विश्वासीहरू जो ख्रिस्टका हुन् उठाउनेछ, उठाएर जानेछ। तपाईँको च्यान जस्ताको त्यस्तै रहनेछ। त्यो उठ्नको लागि अर्को 1000 वर्षको राज्य पर्खिनु पर्नेछ। अनि उठेपछि प्रभुले तपाईँलाई धुइधाई गरेर क्षमा दिएर स्वर्ग लानुहुन्न, तपाईँलाई समातेर नर्कमा फ्याँकिदिनेछ। Is it good news for you? के तपाईँको लागि यो सुसमाचार हो? तपाईँ समातेर नर्क फ्याँक्नु तपाईँको लागि सुसमाचार हो? तपाईँको लागि सुसमाचार के हो? येशू आउँदा उहाँसँग उठाइनु। यदि तपाईँ येशू आउनुभन्दा पहिले संसार छोड्नुभएछ भने तपाईँको छ्यान खोलिएर त्यहाँदेखि तपाईँ महिमित शरीरमा उठ्नु हो। यो तपाईँको लागि खुसीको कुरा हो कि होइन? अनि ख्रिस्टमा हुनु, अनि अघि ख्रिस्टको हुनु, अब ख्रिस्टमा हुनु, अघि मसिहाको हुनु, अब मसिहामा हुनु। दोस्रो कोरिन्थी 5:17। यसकारण जो ख्रिस्टमा छ, जो मसिहामा छ, त्यो नयाँ सृष्टि हो। पुरानो कुरा बिति गएको छ, हेर नयाँ आएको छ। हामी मसिहामा हुनु पर्यो, मसिहामा, येशूमा हुनु पर्यो। येशूमा हुने मानिसको निम्ति उहाँको वचन चाहिँ के हो त? सीमा हो, लिमिटेसन हो। यदि हामी उहाँको वचन नागेर हिँड्छौँ भने हामी मसिहामा हुन सक्दैनौँ। आमेन। मसिहाले तपाईँलाई रात दिन हेरिराख्नु भएको छ तपाईँको भलाइको लागि, तपाईँ दायाँ बायाँ नगर्नुहोस् भनेर तपाईँलाई हेरिराख्नु भएको छ। पहिलो थेसलोनिका 4:16-17 किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ। ख्रिस्टमा मरेकाहरू चाहिँ पहिलो बौरी उठ्नेछ। तब हामी बाँचिरहेकाको र छोडिएका प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ। हुकुमको गर्जनसँग येशू यहुदाको सिंह हुनुहुन्छ। सबैले गर्जौँ त, गर्जौँ न। कहिले कहिले शुक्ला फाटामा सुन्नुहुन्छ, हाँ, वो शेर नहीं है, वो बाघ है गर्छ होइन? सिंह आउँदैन, फोक्से बाहिर जान्छ, आउँदैन, पुग्दैन। येशू गर्जन हुनेछ। यहाँ बाइबल छ हुकुम, स्वयं हुकुमको गर्जनसित म आउँदैछु गर्जनसँग। तर प्रधान दूतको आवाज कस्तो तपाईँले देख्नुहुन्छ? प्रकाशित वाक्य 4 अध्यायको 1 पद, माथि आऊ, हालेलुया, सबैले सुन्नेछ। कसले? जो येशूको वचन अनुसार जिउँछ। छेउमा बस्नेले सुन्ने छैन। तपाईँको छेउमा बस्ने हरे रामले सुन्ने छैन। तपाईँको छेउमा बस्ने बिस्मिल्लाले सुन्ने छैन। तपाईँको छेउमा बस्ने हो मणि पद्मे होमले सुन्ने छैन। त्यो त्यसै मान्छेले सुन्ने छ जो येशूको वचन अनुसार जिउँछ। त्यसै मान्छेले सुन्छ जो येशूको वचन अनुसार जिउँछ। जय मसीहले सुन्ने छैन, हालेलुयाले सुन्ने छैन, यदि उसको जीवन प्रभुमा छैन भने, ऊ मसिहामा छैन भने उसले सुन्ने छैन। तपाईँ र मैले कस्तो जीवन जिउनु पर्ने हो? अलिकति समय लामो गला, म तपाईँलाई अलिकति व्याख्या गर्न चाहन्छु। प्रधान स्वर्गदूतको आवाज, माइकलको आवाज, माथि आऊ। त्योभन्दा अगाडि येशूको तुरन्तै तुरहीको आवाज। यो तुरही यसरी फुक्ने तुरही होइन, यसरी फुक्दैन यो तुरही। पावलले यसलाई स्यापिङ्स भन्छ, ग्रिकमा स्यापिङ्स। पावल हिब्रू विद्वान थियो अनि ग्रिक सभ्यतामा ऊ बाँचेको थियो। त्यति बेला तुरही त्यो खालको स्यापिङ्स चाहिँ यसरी फुक्दैन थियो। स्यापिङ्स जहिले पनि तलतिर फर्काएर 1 मिटर लामो ब्रास, अनि यो चाहिँ त्यसको आवाज चाहिँ भुइँमा ठोकिएर वेभ भएर, साउन्ड वेभ भएर जान्थ्यो। यसको काम के थियो त? अगाडि बढेको सिपाहीलाई ए थाम, फर्क, माथि आऊ भन्ने सन्देश दिन्थ्यो यसले। तुरहीको सन्देश त्यति बेला के हो त? वापस आओ, सेनाहरूलाई जम्मा गर्ने। हामी पृथ्वीमा छरिएका छौँ, विभिन्न देशमा, विभिन्न गाउँमा, विभिन्न जातिमा उहाँका सेनाहरू छरिएका छौँ। हामी ख्रिस्टका राजदूतहरू हौँ। दोस्रो कोरिन्थी 5:20 भन्छ हामी राजदूतहरू हौँ, परमेश्वरको राज्यमा मेलमिलाप गर भनेर आवाज उठाउने मानिसहरू हौँ। कुनै पनि देशको लडाइँ राजदूत हुँदा हुँदैन। इन्डिया र नेपालको बिचमा लडाइँ भयो भने धेरै लाग्छ कहाँ नेपालले सक्छ हौ इन्डियालाई। इन्डियाले 100 वर्ष लगाएर पनि नेपाललाई जित्न सक्दैन। माइन्ड it, कोही इन्डियन त हुनुहुन्न नि। माइन्ड it, इन्डियाले सक्दैन, किन नेपालीहरूले पहाडको कुना कप्चा, कन्दरा, खोला खोल्से, रुखहरू सबै चिन्छ, इन्डियनले चिन्दैन। तपाईँले भन्नु हामी त तराईमा छौँ नि त। अरे तपाईँको नेपाली दाजुभाइहरू माथि छ, तपाईँलाई पुरा सिकाउनेछ उता। के गर्छ त? लडाइँ हुनुभन्दा पनि नेपालले आफ्नो राजदूतलाई वापस बोलाउँछ, इन्डियाले आफ्नो राजदूतलाई वापस बोलाउँछ। किनभने दुईटा देशको बिचमा सोलिसाइड गर्ने, दुईटा देशको बिचमा मेलमिलाप गराउने दूतहरू हटाएपछि दुईवटा देशले एक आपसमा दनादन रकेट, मिसाइल, बम, गोला, के हुन्छ? लडाइँ सुरु हुन्छ। परमेश्वरले पृथ्वीमा लडाइँ छेड्नु आँट्नु भएको छ। त्यसै कारण उहाँले सेपिङ्स स्वर्गदूतले फुक्छ, सब स्वर्ग त्यो तुरहीको आवाज सँगसँगै उहाँका राजदूतहरू सबै उठेर हामी जानेछौँ। हालेलुया। अनि हामी जो अगाडि, त्योभन्दा अगाडि यदि मरिसकेका छौँ भने हाम्रो शरीर पनि महिमित शरीर भएर उठेर जानेछ। परमेश्वरले आफ्नो राजदूतहरू यो पृथ्वीमा हुँदाखेरि 6वटा कचौरा 7वटा कचौरा घोप्टाउनुहुन्न, 7वटा छाप खोल्नुहुन्न, 7वटा तुरही फुक्नुहुन्न, जबसम्म उहाँका स्वर्ग राजदूतहरू यस संसारमा हुन्छन्। अनि राजदूत हटाउने काम के हो? ऱ्याप्चर। हालेलुया। भन्नुहोस् के हो? ऱ्याप्चर। ऱ्याप्चर चाँडै हुनेवाला छ। अति भयो, अति परमेश्वरले हेरिराख्नु भएको छ। पृथ्वीमा अति भयो। उहाँका राजदूतहरूले रात दिन रात दिन सुसमाचार प्रचार गरिरहेछन्। परमेश्वरसँग मिलाप गर, स्वर्गसँग मिलाप गर, पापबाट फर्क, रात दिन रात दिन प्रार्थना गरिरहेका छन्। 40 दिनको फास्टिङ, डाँडाको फास्टिङ, खल्लाको फास्टिङ, खल्ला टोलको फास्टिङ। खल्ला भनेको बुझ्नुहुन्छ के हो खल्ला? हिन्दीले त खलास भन्छ। खल्लामा, खल्ला गहिरो रहेछ होइन, डुबामा, खल्लामा, गहिरोमा, डुब्ने ठाउँमा, डाँडामा प्रार्थना गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्। सबै गएपछि नभएपछि परमेश्वर चाहिँ खलास तुरै फुकिदिनुहुन्छ। हामी राजदूतहरू उठाइनेछौँ। हालेलुया। अरे एउटा हालेलुया, अरे जोड से हालेलुया। अनि त्यहाँदेखि ख्रिस्टमा मरेकाहरू पहिले बाउरी उठ्नेछ, तब हामी बाँचिरहेकाहरू। यो भनेको बेयरली सास फेर्नेहरू, चाटी पठाएछु यस्तोहरू होइन, जस्ट ब्रिदिङ, सास फेर्ने यस्तोहरू भनेको होइन। हामी बाँचिरहेकाहरू भनेको फेथमा एक्टिभली इङ्गेज इन फेथ, विश्वासमा जगजगी, विश्वासमा भाइब्रेन्ट, तातो तातो विश्वासमा एकदमै जागरुक मान्छेहरू भनेको। चल्ता है जय मसीह चर्च जाता है यस्तो होइन। विश्वासमा आगोहरू जो बाँचिरहेका भनेको त्यो हिब्रू ग्रिक भाषामा हो जाइन्तो भनेको। तपाईँको कोही साइप्रसमा छन् भने सोध्नुहोस् के भनेको रहेछ यो हो जाइन्तो भनेको ग्रिक भाषामा। हो जाइन्तो, those who are alive in faith, in active faith, vibrant faith, engage in faith, विश्वासमा गाँसिएको प्रभुसँग, विश्वासमा आगो पाल्ने, विश्वासमा हरिया जगजगाउँदो जगजगाउँदो झलझल हुने यस्ताहरू उठाइनेछ। सिम्पली बाँचेर अनाजको दुश्मनको लागि होइन, विश्वासमा बाँचिरहेकाहरू उठाइनेछ। असल काम गरेको हुनु अनि बाटो सत्य र जीवनको मार्गमा हिँड्नेहरू, यूहन्ना 14:1-6 योग्य हुनु, तर तिमीहरूको आफ्नो विषयमा होसियार रहो, नत्र त भोग विलास मतवालापन र जीवनको फिक्रीले तिमीहरू दबिएको ला, के खाएगा, कहाँ जाएगा, क्या बनाएगा, क्या लगाएगा, जीवनको फिक्री, कौन से शादी करेगा, हाँ, कितना बच्चा जन्माएगा, कैसा पालन पोषण करेगा, नो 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 नो, यस्तो जीवनको फिक्रीमा दबिएका होइन। तिमीहरू त्यसको लागि एक दिन पासो चाहिँ आइपर्ला। त्यसरी नै सारा पृथ्वीमा बास गर्ने सबै माथि आइपर्नेछ, तर आइपर्ने सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन सामर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। प्रार्थनाको स्पिरिटमा, यसको मतलब यो भनेको होइन बिहानतिर कोटे हालेलुया हालेलुया, राति 12 बजीमा हालेलुया हालेलुया, त्यो भनेको होइन। Be in spirit of prayer, हर समय प्रार्थनामा हुने मान्छेले पाप गर्दैन। त्यो 24 घन्टा के अरे त्यो 40 दिने प्रार्थना गरेर बाँकी 80 दिन चाहिँ प्रार्थनाको स्पिरिटमा नहुनेलाई काम छैन। फास्टिङ प्रेयरमा त प्रार्थना गरे अरू दिन हावा हुँदैन। प्रार्थनाको स्पिरिट भनेको प्रार्थनाको आत्मामा रहिरहने मान्छे जहिले पनि प्रभुलाई अगाडि राख्छ, आफ्नो कमजोरी घटी कमी सबै। मण्डलीमा हुनु या ख्रिस्टको शरीरमा हुनु, मण्डलीमा हुनु पर्यो। शनिबार कहाँ गयो? सिनेमा हेर्नु गयो। शनिबार कहाँ गयो? कुनै के तालमा गयो, दाइजी तालमा गयो। शनिबार कहाँ गयो? वनबासमा गयो सपिङ गर्न। शनिबार कहाँ गयो? शुक्ला फाँटामा हिरन हेर्न गयो, बारसिङ्गा हेर्न गयो। होइन होइन, ख्रिस्टमा हुनु भनेको उहाँको शरीरमा हुनु हो, मण्डलीमा हुनु हो। आफ्नो मण्डलीलाई माया गर्नुहोस्, आफ्नो पास्टर अगुवाहरूलाई सम्मान गर्नुहोस्, माया गर्नुहोस्, प्रार्थनामा रात दिन सम्झिनुहोस्। किनभने तपाईँलाई चराउनको लागि तपाईँको चारबाह हो। चारबाह भनेको बुझ्नुहुन्छ? येशू गडरिया हो, गडरिया, येशू मेरा गडरिया। त्यो गीत आउँछ होला नि, येशू है सच्चा गडरिया, हम उसके भेड़े हैं, हरी चराइयों में वो हमें चराता है। ये कैसे चराता है यीशु आपको? अपना चरवाह के द्वारा। त तपाईँलाई चराउने मान्छेलाई तपाईँले ढुङ्गा मुढा हान्नु मिल्छ? मिल्दैन। तपाईँले प्रार्थनामा राख्नु पर्यो, आफ्नो मण्डलीलाई माया गर्नु पर्यो। यो मण्डली ख्रिस्टको, यो ख्रिस्टको स्थानीय शरीर हो। आफ्नो मण्डलीमा रहनु पर्यो, जोडिनु पर्यो, प्रार्थनामा, सङ्गतिमा, बाइबल अध्ययनमा जोडिनु पर्यो, अझ बेस्ट दशांशमा जोडिनु पर्यो, भेटीमा जोडिनु पर्यो, मण्डलीको मिसनमा जोडिनु पर्यो। किनभने आफ्नो मण्डलीमा रहनु पर्यो। कोही हावादारको क्रिस्चियन हुन्छ, यो शनिबार यो चर्चमा, अर्को शनिबार अर्को चर्चमा, वो घुम्ते रहता है, घुम्ते रहता है और ऱ्याप्चर भी छुट जाता है, घूमते रहता है, ऱ्याप्चर छुट जाता है। कितना दुख की बात है। मेरो हिन्दी बुझ्नुहुन्छ नि? हालेलुया। मैले प्र्याक्टिस गर्नुपर्नेछ। कहिले कहिले इन्डिया जान्छु, हिजो अस्ति मुम्बईमा थिएँ, गोवामा थिएँ, हिन्दीमा प्रचार गर्न लगायो। मेरो हिन्दी त सबै हमका तुमका क्या करता है भन्ने खाएर बुझ्यो अरे। हालेलुया। एनिवे they understood, होइन? हेर्नुहोस्, मण्डली चरिराख्ने फेरिराख्ने होइन।
एउटा गोठको मान्छे, एउटा चारवा छ। हामी हाम्रो चारवालाई, हाम्रो येशू गडरियाको, छोटा गडरियाको हामी अधीनमा बस्न सिक्नुपर्छ। आफ्नो पास्टरको अधीनमा बस्न नसक्ने मान्छेले येशूको अधीनमा बस्छु भनेर नचिताउँदा हुन्छ। अनि म पत्याउँदिनँ पनि। म मेरो पास्टरलाई रेस्पेक्ट गर्छु, उसले येशूलाई रेस्पेक्ट गर्दैछ। म मेरो पास्टरलाई रेस्पेक्ट गर्दिनँ, येशूलाई गर्दैन। किनभने येशूले आफ्नो अगुवाहरू, किन फाइभ फोल्ड मिनिस्ट्री, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक, यो पाँचवटा येशू हो। यो पाँचवटा। किन येशू पहिलो उहाँ प्रेरित हुनुहुन्थ्यो। तपाईँले हिब्रू 4 पाउनुहुन्छ, उहाँ प्रेरित हुनुहुन्थ्यो, अनि यहाँ प्रेरित छ। उहाँ अगमवक्ता हुनुहुन्थ्यो, अनि यहाँ अगमवक्ता छ। अनि उहाँ के अरे प्रचारक हुनुहुन्थ्यो, यहाँ प्रचारक छ। उहाँ पास्टर हुनुहुन्थ्यो, यहाँ पास्टर छ। उहाँ शिक्षक हुनुहुन्थ्यो, यहाँ शिक्षक छ। अनि जो पाँचवटा सेवकहरू ख्रिस्टको मण्डलीलाई परिपक्वतामा डोर्याउनु हो। त्यसै कारण हामी चर्चमा बस्नुपर्छ। यो पाँचवटाले जङ्गलमा, बाटोमा, खोलामा, खेतमा तपाईँलाई परिपक्वता बनाउनको लागि शिक्षा दिँदै आउँदैन। तपाईँ सबै चर्चमा आउनुपर्छ, सेवामा आउनुपर्छ। यो पाँचवटाले तपाईँलाई बार बार, कति पास्टरसँग पाँचवटा अफिस नहुनु सक्छ, पाँचवटा अफिस नहुनु सक्छ। अनि पास्टरले पनि मनले खाएको सत्य प्रचार गर्छ, चुनौती दिन्छ, वार्निङ दिन्छ, अवेरनेस ल्याउँछ, परमेश्वरको वचन सिकाउँछ भन्ने व्यक्तिलाई चर्चमा बोलाउनुपर्छ, ताकि चर्चको मान्छेहरू सबै परमेश्वरको होल काउन्सिलमा, पाउलले भन्छ तिमीहरूलाई परमेश्वरको होल काउन्सिलबाट तिमीहरूलाई सिकाउनु म पछि हटिन भन्छ। होल काउन्सिल सिकाउनको लागि।